प्रस्तुत छ कार्तिक महिनाको 20 गते आइतबारदेखि 26 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि कार्तिक महिनाको 20 गते आइतबारदेखि 26 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त त्यो कुरा तपाईलाई बताउनेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईको राशिफल, राशिफलमा पनि दिनगत रूपमा केलाउने चर्चा गर्ने प्रयत्न गर्नेछु। त्यसकारणले भिडियो महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। कार्तिक महिनाको 20 गते आइतबारको दिनमा विष्णु वैकुण्ठ चतुर्दशी व्रत धनिष्ठा पञ्चक समाप्त हुन्छ रात्रि 1:02 जाँदा। 21 गते सोमबारको दिनमा पूर्णिमा व्रत र शिव वैकुण्ठ चतुर्दशी व्रत समेत रहेको छ। 22 गते मङ्गलबारको दिनमा कार्तिक स्नान र चतुर्मास व्रत समाप्ति, त्यस्तै ग्रस्तोदित खग्रास चन्द्रग्रहण, निम्बार्काचार्य जयन्ती र गुरु नानक जयन्ती समेत रहेको छ। खण्डग्रास सूर्यग्रहणको बारेमा अर्को बेग्लै भिडियो बनाएको छु, अवश्य पनि हेर्नुहोला। त्यस्तै कार्तिक महिनाको 23 गते बुधबारको दिनमा त्रिजटालाई अर्घ दिने दिन र थानकोटमा महालक्ष्मी यात्रा समेत रहेको छ। त्यस्तै 25 गते शुक्रबारको दिनमा फाल्गुनन्द जयन्ती रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। कार्तिक महिनाको 20 गते आइतबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ, 21 गते सोमबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। 22 गते मङ्गलबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 23 गते बुधबारको दिनमा बिहान 8:15 अगाडि पूर्व दिशा मात्र, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 24 गते बिहिबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 25 गते शुक्रबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ भने 26 गते शनिबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार रात्रि 1:02 सम्म मीन राशिमा रहनेछ। आइतबार रात्रि 1:02 पछाडि बुधबार बिहान 8:15 सम्म मेष राशिमा जानेछ। त्यस्तै बुधबार बिहान 8:15 पछाडि शुक्रबार बेलुका 5:56 सम्म वृष राशिमा रहनेछ भने शुक्रबार बेलुका 5:56 पछाडि मिथुन राशिमा जानेछ। त्यस्तै शुक्र ग्रह पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 24 गते बिहिबार वृश्चिक राशिमा प्रवेश गर्नेछ। बुध ग्रहले 26 गते शनिबार दिउँसो 1:31 जाँदा वृश्चिक राशिमा नै प्रवेश गर्नेछ। अन्य ग्रह स्थिति भने यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, साताको सुरुवाती दिन तपाईको लागि केही कमजोर रहन सक्दछ। बाह्रौं भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले खर्चको मात्रा बढेर जाने अनि नवीन कामकृत्यहरू थाल्दा र नवीन सम्झौताहरू गर्दाखेरिमा पनि विघ्न बाधाहरू आउने, विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्ने र आफ्ना लागि भन्दा अरूका काम व्यवहारमा खट्नु पर्ने अवस्थाहरू रहन सक्दछ। विशेष सजग सचेत रहन आवश्यक देखिन्छ। सोमबारको उदय सँगसँगै मङ्गलबारसम्मको दिन भने तपाईको लागि अति उत्कृष्ट रहेको छ। तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ र आद्य चन्द्रश्रियम कुर्यात भन्ने शुभ फल मिल्दछ। गरेका कामकृत्यहरूबाट राम्रो परिणाम तपाईले लिन पाउनुहुनेछ, प्रतिफल राम्रो आउनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको साथ समर्थनमा आउन बाध्य हुनेछन्। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। रोकिएका काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ र यो समयमा तपाईका प्रशंसकहरू पनि धेरै हुने, आँटे ताकेका कामकृत्यहरू सरल तवरले बन्ने भएको हुनाले सोमबार र मङ्गलबारको दिनमा नवीन कामकृत्य गर्नु, नवीन सम्झौता गर्नु तपाईको लागि अति उत्तम मानिन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 3:57 सम्मको समय तपाईको लागि मिश्रित फलदायी अवस्था रहन्छ। द्वितीय भावमा चन्द्रमा ग्रह छ। सामान्य स्वास्थ्य कमजोरी र काम कार्यमा के ढिलासुस्ती हुन्छ कि भन्ने सङ्केत छ। अलि सावधान रहेर, अलि जागरुक बनेर अनि कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। यो समयमा पनि अचल वस्तुमा गरेको लगानीबाट राम्रो प्रतिफल तपाईँले लिन सक्नुहुन्छ र नोकरीमा लाग्ने व्यक्तिहरूले भने जिम्मेवारीको विशेष ख्याल गर्नुहोला। इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि।
बढ्नुहोला। अन्य पक्ष भने तपाईँको लागि शुभकारक रहेको छ। आर्थिक दृष्टिले यो समय तपाईँको लागि उपलब्धिमूलक रहन सक्दछ। साताको अन्तिम समय अर्थात् शुक्रबार दिउँसो 3:57 पछाडिको समय तपाईँको लागि विशेष शुभकारक रहन सक्दछ, किनभने तपाईँको राशिदेखि तृतीय भाव अर्थात् तृतीय राशिमा चन्द्रमा ग्रह रहन्छ र यो समयमा तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुन्छ। यो साताभरि गरेको दुःखको परिणाम लिने समय रहेको छ। बोलीको प्रभाव रहनेछ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट तपाईँले राम्रो पाउन सक्नुहुनेछ र साथीसँगी इष्टमित्रसँग बसेर रमाइला कुराकानीहरू गर्ने र रमाइलो पल पनि बिताउन पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मेष राशि जनका लागि यो साताको सुरुवाती दिन आइतबारको दिन केही कमजोर रहे तापनि अन्य दिनहरू भने तपाईँलाई सामान्य उतार चढावका बावजुद पनि राम्रो परिणाम आउने खाले समय रहेको छ। विशेषतः स्वास्थ्यका दृष्टिले बुधबार र शुक्रबार दिउँसो 3:57 सम्मको समय अलिक ख्याल पुर्याउनु होला। यो समय स्वास्थ्य केही कमजोर रहन सक्दछ र नोकरीमा लाग्ने व्यक्तिहरूलाई पनि केही अब्जस र केही झन्झटहरू आउन सक्दछ। अन्य पक्षमा भने साता एकदमै शुभ रहेको छ, अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती दिनमा तपाईँको राशिदेखि एकादश भाव अर्थात् 11औं राशिमा चन्द्रमा ग्रह रहन्छ र एकादशे सर्वलाभो भन्ने तपाईँलाई शुभ फल मिल्ने सङ्केत देखिन्छ। तपाईँले गरेको लगानीबाट राम्रो परिणाम लिन सक्नुहुनेछ। त्यस्तै गरी आर्थिक लेनदेनका कारोबारलाई अगाडि बढाउनुहोस्, त्यसबाट सकारात्मक तपाईँलाई फल मिल्ने देखिन्छ। आर्थिक उपार्जनका कार्यहरूको आरम्भ हुनेछ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट राम्रो पाइनेछ र अगाडि बढ्नु नै तपाईँको लागि उपलब्धिमूलक रहनेछ। तपाईँले अपेक्षा नगरेका व्यक्तिहरूको पनि साथ सपोर्ट लिन पाउनुहुनेछ। सोमबार र मङ्गलबारको दिन तपाईँको लागि केही कमजोर रहन सक्दछ। 12औं भावको चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले खर्च, दुःख, कष्ट, परेशानी बेहोर्नु पर्ने अवस्था छ। यो समयमा नवीन सम्झौता नगर्नुहोला, नवीन लेनदेनका कारोबार नगर्नुहोला, अगाडि नबढ्नुहोला। यो दिनमा भने तपाईँले निरन्तर रूपमा आफूले गर्दै आएका काम कृत्यमा नै भुल्नुहोला, गर्दै आएका दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। त्यो तपाईँका लागि शुभकारक रहन सक्दछ। विपक्षीहरूले तपाईँको कमजोरी हेरेर जोखाना हेरेर बस्नेछन् र त्यसबाट उनीहरूले फाइदा पनि उठाउन सक्दछन्। अलि सचेत सजग रहेर र गोपनीयतालाई पनि ध्यान दिएर अगाडि बढ्नुहोला। साताको मध्य पछाडिको समय अर्थात् बुधबार र शुक्रबार दिउँसो 3:57 सम्मको समय तपाईँको आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ र तपाईँलाई विशेष शुभकारक फल दिनेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुन्छ। मन, वचन र कर्मको तालमेल मिल्नेछ र स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बढ्नेछ। महत्त्वपूर्ण व्यक्तिसँग सङ्गत रहनेछ र तपाईँको यो समयमा थालेका कामकृत्यहरूले दीर्घकालीन रूपमा पनि फाइदा लिन सकिने भएको हुनाले तपाईँका लागि विशेष लाभदायक समय रहेको छ। अगाडि बढ्नुहोला। साताको अन्तिम समय अर्थात् शुक्रबार दिउँसो 3:57 पछाडिको समय तपाईँको लागि मिश्रित फलदायी अवस्था रहन्छ। सामान्य स्वास्थ्य कमजोरी र सामान्य काम कार्यमा ढिला सुस्ती भन्ने कुराहरू देखिन्छ र अन्य पक्षहरू शुभ रहेको छ, जस्तो अचल वस्तुमा गरेको लगानीबाट तपाईँले राम्रो आय आर्जन लिन सक्नुहुन्छ। कुटुम्ब पक्षको साथ सपोर्ट लिनुहोला विशेषतः र मान्यजनको साथ सपोर्ट लिनुहोला। बोली वचन व्यवहारद्वारा ती बिग्रिएका काम कृत्यलाई पनि अगाडि बढाउन सकिने खाले तपाईँ वृष राशि हुने जनहरूको यो समय रहेको छ। यसरी हेर्दा साताको सुरुवाती दिन आइतबार अति उत्कृष्ट रहेको छ। सोमबारदेखि मङ्गलबार यो दुईवटा दिन तपाईँको लागि कमजोर रहेको छ भने बुधबार पछाडिको समय सामान्य उतार चढावका बावजुद शुभकारक रहेको छ। स्वास्थ्यका दृष्टिले साताको अन्तिम समयमा केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू देखिन सक्दछ। खानपान व्यायाममा विशेष ध्यान दिनुहोला। तपाईँ वृष राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँको साताको सुरुवाती चरण राम्रो छ। मध्य समयमा केही खाले समस्याहरू आइलाग्न सक्दछ भने साताको अन्तिम समय पनि विशेष लाभकारी बन्न सक्दछ। कुरा गरौँ आइतबारबाट। आइतबारको दिनमा कर्मभावमा चन्द्रमा ग्रह छ र कर्म प्राप्तिको योग बन्दछ। तपाईँले गर्ने कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सक्नुहुन्छ। नयाँ जिम्मेवारी बढेर जान्छ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुन्छ। गुरुजन र मान्यजनको समेत साथ सपोर्ट राम्रो पाउँदाखेरिमा लक्ष्यमा पुग्न सहज वातावरण तपाईँलाई बन्नेछ। लाभदायक समय छ।
अगाडि बढ्नुहोला। साताको दोस्रो चरण अर्थात् सोमबारदेखि मङ्गलबार यो दुई दिन भने तपाईँको लागि आर्थिक दृष्टिले विशेष उन्नतिकारक बन्नेछ। आर्थिक सम्झौता गरिनेछ। लामो समयदेखि फसेको धन रकम हात पर्नेछ र आश मारेर बसेका कामकृत्यले समेत गति लिँदाखेरिमा हर्षित भइनेछ। सहोदरका व्यक्तिहरूसँगको जम्काभेट हुनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध विशेष प्रगाढ रहनेछ। मन, वचन र कर्मको तालमेल मिल्दाखेरिमा काम गर्ने जोस जागर पनि बढेर जानेछ। मङ्गलबारसम्मको समय तपाईँको लागि एकदमै शुभ रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 3:57 सम्मको समयमा भने तपाईँको आर्थिक अवस्था कमजोर रहने, आय आर्जन मध्यम हुने, खर्चको मात्रा बढेर जाने, अनावश्यक चिन्ता फेरि थपिने, विपक्षीहरूले तपाईँलाई दुःख दिने र आफन्तजनहरू पनि टाढिने यो खाले अवस्था छ। त्यसकारणले बुधबार र शुक्रबार दिउँसो 3:57 सम्मको समय भने अलि सतर्क रहन आवश्यक देखिन्छ र खर्चभारलाई पनि नियन्त्रण गर्नुपर्दछ। अनावश्यक क्षेत्रमा लगानी गर्न सकिन्छ अनि अरूको उक्साहटमा, अरूको लहै लहैमा खर्च गर्नाले र अरूको लहैलैमा लाग्नाले नकारात्मक क्षेत्रमा पो लाइन्छ कि भन्ने सङ्केत छ। अलि सावधान रहनुहोला र स्वास्थ्य अवस्थाको पनि ख्याल गर्नुहोला। शुक्रबार दिउँसो 3:57 पछाडि शनिबार अहोरात्रसम्मको समय भने तपाईँको लागि विशेष उत्कृष्ट रहन सक्दछ। आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै रोकिएर रहेका काम कार्यलाई अगाडि बढाउन सकिनेछ र स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ। अनि टाढिएका आफन्तजन, बन्धुबान्धव, इष्टमित्रसँगको सम्बन्ध पनि विशेष निकट रहनेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ भने अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बढेर जानेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध पुनश्च राम्रो स्थापित हुनेछ। दाम्पत्य सहयोग पाइनेछ। पारिवारिक मेलमिलापको वातावरण पनि बन्नेछ। यसरी हेर्दा तपाईँ मिथुन राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आइतबारदेखि मङ्गलबारसम्मको समय शुभ रहेको छ भने बुधबार र शुक्रबार दिउँसो 3:57 सम्मको समय कमजोर रहेको छ। यो अवधिमा नवीन लगानी, टाढाको यात्रा नगर्नुहोला भने शुक्रबार दिउँसो 3:57 पछाडि शनिबार अहोरात्रसम्मको समय तपाईँको लागि शुभकारक रहेको छ। यो सातामा कुनै पनि कामकृत्यहरू थाल्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ भने यही अनुरूप कार्य योजना बनाएर अगाडि बढ्नुहोला भन्दै अब लाग्दछु चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती दिन अर्थात् आइतबारको दिन तपाईँको लागि मिश्रित फलदायी अवस्था रहनेछ। आध्यात्मिक चिन्तन रहनेछ। अरूको कल्याण गर्ने काम कार्यको आरम्भ गर्नेछ। त्यस्तै गरी परोपकारी भावना पनि जागृत हुनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन स्थान प्राप्तिको योग देखिएको छ, तर स्वास्थ्य अवस्थामा भने केही गडबडीको योग देखिएको छ। त्यस्तै तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि सामान्य झन्झटहरू आइलाग्न सक्दछन्। तपाईँले त्यसका लागि धैर्य धारण गर्नुपर्दछ। केही धैर्य धारण गरेर दृढ भएर अगाडि बढ्नुभयो भने अन्ततः जित भने आफ्नै पक्षमा आउनेछ। त्यही अनुरूप तपाईँ अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, जस सँगसँगै कर्म प्राप्तिको योग बन्दछ। नयाँ चिज वस्तु खरिद गर्ने समय रहेको छ भने नयाँ क्षेत्रमा प्रवेश पनि गर्न पाइनेछ। आफन्तजनसँगको सम्बन्धमा निकटपन आउनेछ। स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बढ्नेछ र तपाईँका अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। ठुला व्यक्तिको सङ्गत गर्न पनि पाइनेछ। यसरी हेर्दा कर्कट राशिजनहरूको यो सोमबार र मङ्गलबारको दिन अति उत्कृष्ट रहेको छ। नवीन सम्झौता गर्नु उचित हुनेछ। त्यस्तै गरी बुधबारदेखि शुक्रबार दिउँसो 3:57 सम्मको समय यो अवधि आर्थिक दृष्टिले विशेष उन्नतिदायक रहेको छ। आकस्मिक धनलाभ हुनेछ, जसका कारणले मन फुरुङ्ग बन्नेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। उपहार आदि प्राप्त हुनेछ। आर्थिक सम्झौता गर्दाखेरिमा आफ्नो पक्षमा बढी लाभ हुने अनि पार्टनरसिपमा कुनै पनि कामकृत्यहरू थाल्नुभयो भने त्यसबाट पनि अधिकाधिक लाभ मिल्ने। कृषि, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि नसोचेको लाभ मिल्दाखेरिमा हर्ष बढ्ने, काम गर्ने हौसला बढ्ने समय पनि रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध विशेष निकट रहनेछ। पारिवारिक सद्भाव पनि कायम रहनेछ। यो समय अति उत्कृष्ट मान्न सकिन्छ। तर साताको अन्तिम समय अर्थात् शुक्रबार दिउँसो 3:57 पछाडि शनिबार अहोरात्रसम्मको समय तपाईँको लागि कमजोर रहेको छ। 12औं भावको चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले खर्चको मात्रा एकाएक बढेर जानेछ। मानसिक चिन्ता पीरले पनि सताउनेछ। सोचे अनुरूप कामकृत्यहरू नबन्दाखेरिमा तपाईँलाई दिक्क लाग्नेछ। अनि आय आर्जन गरेको र दुःख गरेको धन रकम पनि अनावश्यक क्षेत्रमा फस्नाले मानसिक तनाव मात्र बन्नेछ। अरूसँग तपाईँका सम्झौताहरू गर्नुभयो भने, अरूसँग आफ्ना दुःख दुखेसो र गोपनीयता बताउनु भयो भने त्यसबाट झन् समस्या बन्ने भएको हुनाले एकदमै सावधान रहेर र आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नु उचित हुनेछ। नवीन लगानी, टाढाको यात्रा, नवीन सम्झौता तपाईँको लागि यो साताको अन्तिम समयमा कमजोर नै रहने देखिन्छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ कर्कट राशि जनका लागि साताको सुरुवाती अर्थात् आइतबारको दिन मध्यम प्रद रहेको छ भने सोमबारदेखि शुक्रबार दिउँसो 3:57 सम्मको समय अति उत्कृष्ट रहेको छ। शुक्रबार दिउँसो 3:57 पछाडिको समय कमजोर रहेको छ। कुनै पनि कामकृत्यहरू थाल्दाखेरिमा यही अनुरूप तालिका बनाएर यही बारमा अगाडि बढ्छु भन्ने तपाईँले पूर्व तयारी गरेर अनि शुभलाभ अमृत समयलाई ख्याल गरेर अगाडि बढ्नुहोला, जुन कुरा हामीले यही च्यानल मार्फत नियमित राशिफलमा बताउने गर्दछौँ। हाम्रा नियमित प्रस्तुतिहरू हेर्दै सुन्दै जानुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि जनहरू, साताको सुरुवाती दिन तपाईँको लागि कमजोर रहेको छ। अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले सोचे अनुरूप कामकृत्यहरू बन्दिन्नन्। अरू व्यक्तिहरूको दुःख कष्टमा आफू मरिमेटी गरेर लागि पर्यो, तर आफ्नो दुःखमा भने कसैले पनि वास्ता गर्ने छैनन्। अरूको कामकृत्यहरूमा बोल्यो, आफ्ना महत्त्वपूर्ण अवसर र महत्त्वपूर्ण तपाईँका कामकृत्यहरू भने ओझेलमा पर्न सक्दछन्। स्वास्थ्य अवस्था कमी कमजोरी अवस्था रहने देखिन्छ। जिम्मा लिएका काम कार्यलाई समयमै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्नेछ र तनाव र चिन्ता मात्र बढ्ने भएको हुनाले नवीन सम्झौता, नवीन आर्थिक लेनदेनका कारोबार र अगाडि नबढ्नु नै तपाईँको लागि उचित हुनेछ। सिंह राशि जनहरू आइतबारको दिन कमजोर रहेको छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा धेरै क्षेत्रमा परिवर्तन र सुखद खबर सुन्न पाउनुहुनेछ। तर स्वास्थ्यमा भने सामान्य केही तनाव र सामान्य उतार चढावहरू भने रहिरहन सक्दछन्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही उतार चढाव र केही खाले समस्याहरू रहिरहन सक्दछन्, केही सावधान रहनुहोला। अन्य पक्षमा लाग्ने व्यक्तिहरूका लागि भने लाभदायक अवस्था रहेको छ। धार्मिक कृत्यमा सहभागी हुन पाइनेछ। कामको सिलसिलामा छोटो रमाइलो यात्राको अवसर समेत नहोला भन्न सकिँदैन। त्यस्तै गरी अरू व्यक्ति दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। आर्थिक पक्षमा क्रमिक रूपमा सुधारको सङ्केत पनि देखिन्छ। तपाईँ सिंह राशि जनहरू सोमबार र मङ्गलबारको दिन मिश्रित फलदायी अवस्था रहनेछ। त्यस्तै गरी बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 3:57 सम्मको समय अति उत्कृष्ट रहेको छ। कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले कर्म प्राप्तिको योग बन्दछ। पिताको सहयोग, ठुला व्यक्तिहरूको सहयोग, गुरुजनको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। मान्यजनको आशीर्वादले गर्नाले महत्त्वपूर्ण काम कार्यमा सफलता हासिल गर्न सकिनेछ। नयाँ सम्झौता गरिनेछ। कार्यक्षेत्रमा र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विशेषतः उन्नति प्रगतिको सङ्केत देखिन्छ। अघिबाट लागेको आक्षेपमा आफ्नो स्पष्टीकरण दिन सकिनेछ र सफाई पनि पाइनेछ। र यसरी हेर्दाखेरिमा सिंह राशि जनहरू बुधबार र शुक्रबार दिउँसो 3:57 सम्मको समय अति उत्कृष्ट छ। अगाडि बढ्नुहोला। आफ्ना इच्छा लागेका कामकृत्यहरूमा ज्ञान लिएर अगाडि बढ्नुहोला, अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुनेछ। साताको अन्तिम समय अर्थात् शुक्रबार दिउँसो 3:57 पछाडि शनिबारसम्मको समय तपाईँको लागि आर्थिक दृष्टिले उन्नतिदायक रहनेछ। नयाँ आर्थिक सम्झौता गरिनेछ। त्यस्तै सहोदरका व्यक्तिहरूसँगको जम्काभेट हुनेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा समेत निकटपना हुनेछ। मानसिक राहतको अनुभूति हुनेछ, मानसिक स्फूर्तिको अनुभूति हुनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने रमाइलो घुमफिरको योग पनि बनेको छ। तपाईँ सिंह राशि जनहरूको साताको अन्तिम समय अत्यधिक शुभ रहेको छ। साताको सुरुवातीदेखि गरेको दुःखको फल लिन पाइनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ सिंह राशि जनका लागि साताको सुरुवाती दिन अर्थात् आइतबारको दिन खर्चमूलक रहेको छ, एकदमै सावधान रहनुहोला। सोमबारदेखि मङ्गलबारसम्मको यो दुईवटा दिन तपाईँको लागि मध्यम फलदायी रहेको छ। केही खाले उतार चढावहरू आइहाले भनेर पछि नहट्नुहोला, निरन्तर लाग्नुहोस्, जित हासिल गर्न सकिनेछ भने बुधबारदेखि शनिबारसम्मको समय अति उत्कृष्ट रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर काम कार्यलाई अगाडि बढाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती दिन अर्थात् आइतबारको दिनमा सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ र सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। विशिष्ट व्यक्तिको सम्मान, विशिष्ट व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुन्छ। प्रेमी जोडी भएर एकदमै ऐतिहासिक भ्रमणको योग पनि देखिएको छ, घुमफिर गर्न पाउनुहुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। पारिवारिक सद्भाव कायम रहनेछ भने आइतबारको दिनमा थालेका कामकृत्यहरूले यो साताभरिमा नै तपाईँले एकदमै लाभ उठाउन सकिनेछ। सेयर बजारमा गरेको लगानीले पछिसम्म लाभ पनि लिन पाइनेछ। समय शुभकारक छ। आर्थिक लगानी, नवीन सम्झौता गर्न उचित हुनेछ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन तपाईँको लागि अति कष्टदायी रहनेछ। दैनिक क्रियाकलापमा पनि सामान्य समस्याहरू आइलाग्न सक्दछन् भने नवीन सम्झौता गर्दाखेरिमा विशेष तपाईँ सजग सतर्क रहन आवश्यक देखिन्छ। अनावश्यक झमेलामा फस्नुपर्नेछ। स्वास्थ्य कमजोर रहनेछ। मानसिक चिन्तापिरले सताउनेछ। गोपनीयता बाहिरिँदा विपक्षले स्थान प्राप्त गर्न सक्दछन्। एकदमै सावधान रहेर अगाडि बढ्नुहोला तपाईँ सिंह राशि हुने जनहरू। त्यस्तै बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 3:57 सम्मको समय तपाईँको लागि केही राहतमूलक रहन सक्दछ, किनभने तपाईँको राशिदेखि नवम भावमा चन्द्रमा ग्रह रहन्छ र पनि यो समयमा मिश्रित फलदायी अवस्था तपाईँलाई रहने देखिन्छ। सामान्य स्वास्थ्य कमजोरीलाई छाड्ने छैन भने नोकरीमा लाग्ने व्यक्तिहरूको लागि पनि केही अब्जस भने बेहोर्नु पर्ने सङ्केत देखिन्छ। तर धार्मिक आस्था जागृति हुनेछ। कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सम्मान पाइनेछ। नवीन वस्तु र नवीन क्षेत्रको ज्ञान लिन पाइनेछ। नवीन सिर्जना पनि गर्न सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्नेछ। सामान्य रूपमा आर्थिक पक्षमा समेत उन्नति प्रगतिको सङ्केत देखिन्छ। त्यस्तै साताको अन्तिम समय अर्थात् शुक्रबार दिउँसो 3:57 पछाडि शनिबार अहोरात्रसम्मको समय अति उत्कृष्ट रहेको छ। कर्मभावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै कर्म प्राप्तिको योग, कर्म क्षेत्रमा कुनै पनि तपाईँलाई समस्याहरू आइलागेका थिए भने त्यसमा सुधार आउनेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। धेरै व्यक्तिको विश्वासको पात्र पनि बन्न सक्नुहुन्छ। जोखिमयुक्त काम कार्यलाई सहज ढङ्गले पूर्ण गर्न सक्दा मान सम्मानको योग पनि देखिएको छ तपाईँ कन्या राशि हुने जनहरूको। यसरी समग्रतामा हेर्दाखेरिमा यो सातामा साताको सुरुवाती दिन अर्थात् आइतबारको दिन अति उत्कृष्ट रहेको छ। सोमबार र मङ्गलबारको दिन कमजोर रहेको छ। बुधबार र शुक्रबार दिउँसो 3:57 सम्मको समय मिश्रित फलदायी अवस्था रहन्छ भने साताको अन्तिम समय शुक्रबार दिउँसो 3:57 पछाडिको समय शुभकारक रहनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती चरण तपाईँको लागि आर्थिक र उन्नति प्रगतिका दृष्टिले, मान सम्मानका दृष्टिले शुभकारक रहेको छ। साताको मध्य समयमा केही खाले उतार चढावहरू आउँदछन् भने साताको उत्तरार्धको समयमा मिश्रित फलदायी अवस्था रहने देखिन्छ। कुरा गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ र षष्ठी सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। दुःख गरेर, कष्ट गरेर, परिश्रम गरेर धनार्जन गर्न सकिनेछ भने सामाजिक काम कार्यबाट नाम प्रतिष्ठा पनि स्थापित गर्न सकिनेछ। शत्रुपक्षहरू कमजोर रहनेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमता अनुरूपको प्रदर्शन गर्न सक्दाखेरिमा उच्च सम्मानको अवस्था पनि देखिनेछ। सामान्य स्वास्थ्यमा गडबडी भने देखिन सक्दछ। खानपान व्यायाममा तपाईँले ध्यान दिनुहोला। खानपानमा विलम्ब नगर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू केही झन्झट पनि आइलाग्न सक्दछ। बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुहोस्। ठुला व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्, अवश्य नै सफलता हासिल गर्न सक्नुहुनेछ। त्यस्तै गरी सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ र आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको विशेष साथ सपोर्ट पाउने खाले समय रहेको छ। यो समयमा तपाईँको लागि एकदमै राम्रो उन्नति प्रगति हुने अवस्था देखिन्छ। थालेका कामकृतिहरूले दीर्घकालीन रूपमा फाइदा लिन सकिने, नोकरीमा आएका समस्याहरूबाट छुटकारा पाइने एकदमै सुखद खबर सुन्न पाउनुहुनेछ र नवीन प्रेम प्रस्ताव र दाम्पत्य सम्बन्धमा विशेष निकटता रहनेछ। पारिवारिक सद्भाव कायम नै रहनेछ। यो अवस्थामा अचानक रूपमा तपाईलाई राम्रो खबर सुन्न पाउँदाखेरिमा आश्चर्य पनि लाग्नेछ। नयाँ ठाउँ, परिस्थिति, परिवेशको अनुभव लिन पाउनुहुनेछ तपाईँ तुला राशि हुने जनहरूको। त्यस्तै बुधबारदेखि शुक्रबार दिउँसो 3:57 समयमा तपाईको लागि एकदमै कमजोर समय रहेको छ, किनभने अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले खर्चको मात्रा बढेर जाने अनि आफ्ना केही सरसामान पनि हराउने, चोरी हुने सम्भावना देखिएको छ। हात हतियारको प्रयोग गर्दा अलि सावधान रहनु पर्ने सङ्केत पनि देखिन्छ। टाढाको यात्रा कष्टकर रहनेछ। नवीन सम्झौता र नवीन लेनदेनका कारोबारलाई अगाडि बढाउँदाखेरिमा समस्या उत्पन्न हुनेछ। काम गर्ने जोस जाँगर चाहिँ बढ्छ, त्यसलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने अवस्था देखिन्छ। त्यसकारणले अघिल्ला दिनहरू थालेका काम कार्यलाई निरन्तरता दिनुहोस्। नवीन सम्झौता र नवीन काम कार्यको आरम्भ टाढाको यात्रा सकेसम्म नगर्नु नै उचित हुनेछ। साताको अन्तिम समय अर्थात् शुक्रबार दिउँसो 3:57 पछाडिको समय तपाईँको राशिदेखि नवम भावमा चन्द्रमा ग्रह रहने अवस्था रहन्छ, जसका प्रभावले धार्मिक जागृति हुनेछ। स्वास्थ्य अवस्थामा केही हदसम्म सुधारको सङ्केत देखिन्छ। आर्थिक पक्षमा केही बढोत्तरी भएर जानेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने सामान्य उतार चढाव र सामान्य समस्याहरू आइरहन सक्दछन्, अलि सावधान हुनु आवश्यक देखिन्छ। र सामाजिक उत्तरदायित्व बढ्नेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। कल्याणकारी काम कार्यमा संलग्न भइनेछ र मन फुरुङ्ग रहनेछ। यसरी हेर्दा तपाईँ तुला राशि हुने जनका लागि साताको सुरुवाती दिन आइतबारको दिनमा सामान्य स्वास्थ्य गडबडी देखिए तापनि अन्य पक्ष शुभकारक रहेको छ। सोमबार र मङ्गलबारको दिन अति उत्कृष्ट रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 3:57 सम्मको समय कमजोर रहेको छ भने शुक्रबार दिउँसो 3:57 पछाडि शनिबारसम्मको समय मिश्रित फलदायी अवस्था रहन्छ। यही अनुरूप काम कार्यलाई योजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती दिन आइतबारको दिनमा पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ र बल, विद्या, बुद्धि मिल्ने समय रहेको छ। तर यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले सामान्य स्वास्थ्यमा भने कमी कमजोरीहरू देखिन सक्दछ। खानपान व्यायाममा ध्यान दिनुहोला र अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर परिवारजनलाई खुसी बनाएर, सन्तान पक्षलाई खुसी बनाएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने जस्तोसुकै परिस्थितिमा पनि जुझ्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। समय बौद्धिक क्षमताद्वारा अगाडि बढ्ने समय रहेको छ। बौद्धिक क्षमताको कदर हुनेछ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भाव अर्थात् छैटौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले षष्ठी सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। गरेको काम कार्यबाट राम्रो प्रतिफल लिन सकिनेछ। उत्तम तरिकाले धनार्जन गर्न सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुने, लक्ष्यमा पुग्न सकिने, काम गर्ने जोस जाँगर बढेर जाने शुभकारक समय रहेको छ। विशेषतः आर्थिक क्रियाकलापमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। तपाईँले गरेको लगानीबाट राम्रो प्रतिफल लिन सकिनेछ। शत्रुपक्षहरू कमजोर भएर जानेछन् भने नयाँ नयाँ व्यक्तिहरूसँग घुलमिल हुने र अपरिचित व्यक्तिको समेत साथ सपोर्टद्वारा लक्ष्यमा पुग्न सकिने समय रहेको छ। सोमबार र मङ्गलबारको दिनमा विशेषतः स्वास्थ्यको भने ख्याल राख्नुहोला। स्वास्थ्यमा उतार चढावका कुराहरू देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य केही समस्याहरू पनि आइलाग्न सक्दछन्। ती कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुभयो भने अन्य पक्ष शुभ रहेको छ। विशेषतः आर्थिक आगमनका दृष्टिले समय शुभकारक रहेको छ। बुधबारको उदय सँगसँगै बुधबार, बिहिबार र शुक्रबार दिउँसो 3:57 सम्मको समय तपाईँको लागि यो समय अति उत्कृष्ट रहेको छ, किनभने तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ र सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। नेतृत्वदायी काम कार्यको जिम्मेवारी बन्नेछ र काम गरेर देखाउने समय रहेको छ। तपाईँले गरेको क्रियाकलापमा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, मोहित बन्नेछन् र समर्थकहरू पनि बढेर जानेछन्। त्यो खाले समय रहेको छ। बुधबार, बिहिबार र शुक्रबार दिउँसो 3:57 सम्मको समय तपाईँको लागि अत्यधिक शुभकारक समय रहेको छ।
शुक्रबार दिउँसो 3:57 पछाडिको समयमा तपाईँको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ र यो समयमा भने स्वास्थ्य कमजोर रहने, बन्दै आएका काम कार्यहरूमा पनि कता कता बाधा अडचनहरू आउने, विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्ने, त्यो खाले केही अशुभ फल ज्यादा मिल्ने समय रहेको हुनाले अलि सावधान रहनुहोला। पूर्व तयारी पूर्व टिपोट गरेर मात्र अगाडि बढ्नुहोला। यो समयमा अर्थात् शुक्रबार दिउँसो 3:57 पछाडिको समयमा नवीन सम्झौता नगर्नुहोला, नवीन आर्थिक लेनदेनका कारोबार नगर्नुहोला। तपाईँले अघिल्ला दिनहरू थालेका काम क्रियाकलापलाई नै निरन्तरता दिनुहोस्। त्यस्तो धेरै असफलता र धेरै समस्याहरू आउने अवस्था देखिँदैन तपाईँ वृश्चिक राशि हुने जनका लागि। अब यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँका लागि आइतबारको दिन मध्यमप्रद रहेको छ भने सोमबार र मङ्गलबारको दिनमा आर्थिक पक्षमा राम्रो उन्नति प्रगतिको सङ्केत देखिन्छ। बुधबारको उदय सँगसँगै बुधबार, बिहिबार र शुक्रबार दिउँसो 3:57 सम्मको समय अत्यधिक शुभ रहेको छ भने शुक्रबार दिउँसो 3:57 पछाडिको समय यो सातामा केही कमजोर रहेको छ। यही अनुरूप नवीन कामकृत्यहरू थाल्दाखेरिमा योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती दिनमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ। यो अवस्था तपाईँको लागि कमजोर रहन सक्दछ। नजिक रहेका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा कता कता वैरभाव उत्पन्न हुने, कठोर बोलीका कारण बन्ने आँटेका काम कार्यहरूमा पनि विराम लाग्ने अनि मन, वचन र कर्मको तालमेल नमिल्दाखेरिमा सामान्य कुरामा पनि धेरै परिश्रम, धेरै दुःख गर्नुपर्ने अवस्था देखिन्छ। अलि सावधान रहेर अगाडि बढ्नुहोला। मातृपक्षको साथ सपोर्ट लिन आवश्यक देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ र शैक्षिक गतिविधिमा अग्रसर भएर अगाडि बढ्न सकिनेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। बौद्धिक क्षमताको कदर हुनेछ। मान सम्मानका कुराहरूमा पनि अग्रसरता जनाइनेछ, मान सम्मान मिल्नेछ। र खानपानमा भने केही तपाईँले ध्यान दिन जरुरत देखिन्छ। पेटसँग सम्बन्धित समस्याहरू देखिन सक्दछ। सन्तान पक्ष, परिवारजनलाई खुसी बनाएर अगाडि बढ्नुहोस्। ती व्यक्तिहरूको साथ सपोर्टद्वारा अगाडि बढ्नुहोस्। जस्तोसुकै परिस्थितिमा पनि जुधेर अगाडि बढ्न सकिनेछ। बुधबारको उदय सँगसँगै बुधबार, बिहिबार र शुक्रबार दिउँसो 3:57 सम्म तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आर्थिक पक्षमा राम्रो उन्नति प्रगतिको सङ्केत देखिन्छ। सामान्य उतार चढाव र सामान्य केही झमेलाहरू आइलागे तापनि मान्यजन ठुला व्यक्तिहरूको सरसल्लाह लिँदाखेरिमा र बुद्धिमत्ता ढङ्गले अगाडि बढ्न सक्दाखेरिमा अन्ततः जित हासिल गरिनेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि श्रमको उचित मूल्याङ्कन मिल्नेछ र कुनै व्यक्तिहरूलाई धन रकम सरसापटी दिनुभएको थियो, उठाउन सक्नु भएको छैन भने पनि यो बुधबारदेखि शुक्रबार दिउँसो 3:57 सम्मको समयमा अगाडि बढ्नुहोला, पहल गर्नुहोला, उठाउन सकिने सङ्केत पनि देखिएको छ। साताको अन्तिम समय अर्थात् शुक्रबार दिउँसो 3:57 पछाडिको समयमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ र सप्तमी राज सम्मानम नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। ठुला ठुला काम कार्यहरूको नेतृत्व गर्न पाउनुहुन्छ। जिम्मेवारी बढेर जानेछ। मन, वचन र कर्मको तालमेल पनि मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेमी प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने पनि सफल बन्ने अवस्था देखिएको छ तपाईँ धनु राशि हुने जनका लागि। यसरी समग्रतामा हेर्दा आइतबारको दिन कमजोर रहेको छ। सोमबार र मङ्गलबारको दिन मध्यमप्रद रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 3:57 सम्मको समय तपाईँको लागि मिश्रित फलदायी अवस्था रहन्छ भने साताको अन्तिम समय शुक्रबार दिउँसो 3:57 पछाडि शनिबार अहोरात्रसम्मको समय अत्यधिक शुभ रहेको छ। यही अनुरूप काम कार्यलाई योजना बनाउनुहोला र काम कार्यलाई अगाडि बढाउनुहोला भन्दै र तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लाग्दछु दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती दिनमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहँदैछ। तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति, धन दौलत जोड्न सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूसँगको सम्बन्ध विशेष घनिष्ठ रहनेछ। दाजुभाइसँग बिग्रिएको सम्बन्धमा समेत घनिष्ठता स्थापित हुनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। मनमा शान्ति, शरीरमा कान्ति छाउने समय रहेको छ र तपाईँले थालेका काम कार्यहरूमा धेरै व्यक्तिहरूको साथ सपोर्ट र आधार मिल्ने भएको हुनाले लक्ष्यमा पुग्न सक्नुहुनेछ।
अगाडि बढ्नुहोला। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन भने तपाईँको लागि कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ र चतुर्थे कलहागम भन्ने फल मिल्दछ। नजिकका व्यक्ति, सहयोगी, बन्धुबान्धवसँग नै विवाद बन्न सक्दछ। सामान्य कुराले उग्र रूप लिन सक्दछ। एकदमै लचिलो बन्नुहोला र कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नु उचित हुनेछ। नवीन सम्झौता, नवीन आर्थिक लेनदेनका कारोबारहरू नगर्नु नै उचित हुनेछ। नवीन काम कार्य थाल्यो कि बाधा अर्चना आउने, समस्याहरू आउने, आफन्तहरू नै विरोधीका रूपमा उभिने त्यो खाले अवस्था रहन सक्दछ। सोमबार र मङ्गलबारको दिन विशेष सावधान रहन आवश्यक देखिन्छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 3:57 समयमा पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढेर जान्छ, बौद्धिक कलाको प्रशंसा हुनेछ, शैक्षिक गतिविधिमा अग्रसर भएर अगाडि बढ्न सकिनेछ। स्वास्थ्य भने केही कमजोर रहन सक्दछ, पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ। खानपान व्यायाममा ध्यान दिनुहोला। सन्तान पक्ष र परिवारजनलाई खुसी बनाएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्न सक्नुभयो भने तपाईँको लागि यो समय अर्थमूलक रहन सक्दछ र सफलदायी पनि बन्न सक्दछ। अलि अग्रसर भएर अगाडि बढ्नुहोला। त्यस्तै गरी साताको अन्तिम समय अर्थात् शुक्रबार दिउँसो 3:57 पछाडि शनिबारसम्मको समय तपाईँको लागि आर्थिक दृष्टिले राम्रो फड्को मार्ने समय रहेको छ। छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक गतिविधिमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। नवीन आर्थिक कारोबारले तपाईँको पक्षमा ज्यादा लाभ मिल्नेछ भने कामको सिलसिलामा छोटो रमाइलोको यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन। श्रमको उचित मूल्याङ्कन हुनेछ। काम गर्ने जोस जाँगर र सिप कलामा समेत बढोत्तरी भएर जाने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मकर राशि जनका लागि साताको सुरुवाती दिन अर्थात् आइतबारको दिन शुभ रहेको छ। सोमबार र मङ्गलबारको दिन कमजोर रहेको छ। बुधबार पछाडिको समय सामान्य उतार चढावका बावजुद अर्थमूलक र राम्रो परिणाम आउने खाले समय रहेको छ। यही अनुरूप कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि जनहरू, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती दिनमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले अचल वस्तुमा लगानी गरिने, गरेको लगानीबाट राम्रो प्रतिफल हासिल गर्न सकिने, हक अधिकारलाई लडेर लिन सकिने खाले समय रहेको छ। बोलीको प्रभाव रहनेछ। गरेको काम कार्यबाट धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। तर यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले स्वास्थ्यमा भने कमी कमजोरी, काम कार्यमा ढिला सुस्ती, कता कता व्यवहारिसी पनि बन्न सक्दछन्। काम पूर्व तयारी, पूर्व टिपोट गरेर आफूले गर्ने काम कर्तव्य के के हो त्यसलाई नभुल्नुहोला। एकदमै अग्रसर भएर अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ र गरेका काम कार्यहरूका प्रतिफल तपाईँले सहज तवरले प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। रोकिएका काम कार्यलाई अगाडि बढाउन सकिनेछ। दाजुभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा घनिष्ठता स्थापित हुनेछ भने यो समयमा लामो समयदेखि नपाएको काम कार्यमा सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। टाढिएका आफन्तजनसँग, बन्धुबान्धवसँगको सम्बन्धमा घनिष्ठता स्थापित हुनेछ र लक्ष्यमा पुग्नका लागि पनि तपाईँलाई सहज वातावरण बनिदिन्छ। अगाडि एकदमै निर्धक्क भएर बढ्नुहोला। त्यस्तै गरी बुधबारको उदय सँगसँगै बुधबार, बिहिबार र शुक्रबार दिउँसो 3:57 सम्मको समय तपाईँको लागि अत्यधिक कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ। यो अवस्थामा नवीन सम्झौता गर्नु, नवीन लेनदेनका कारोबार गर्नु, अग्रसर भएर अगाडि बढ्नु तपाईँको लागि कमजोरपन नै रहन सक्दछ। एकदमै संयम रहनुहोला। कम बोल्ने, बोल्दा विचार गर्ने, काम कार्यहरू थाल्दाखेरिमा विचार गर्ने, मान्यजन अग्रजहरू व्यक्तिको सरसल्लाह लिएर बढ्ने गर्नुहोला। त्यो नै तपाईँको लागि लाभकारी र शुभप्रद रहन सक्दछ। तपाईँ कुम्भ राशि हुने जनहरू, साताको अन्तिम समय अर्थात् शुक्रबार दिउँसो 3:57 पछाडि शनिबार अहोरात्रसम्मको समय तपाईँको लागि शुभकारक नै मान्न सकिन्छ। सुधार उन्मुख नै रहने देखिन्छ, किनभने तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ र पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्दछ, नयाँ नयाँ चिज वस्तुको ज्ञान लिन पाउनुहुनेछ। ऐतिहासिक भ्रमणको योग पनि देखिएको छ। शैक्षिक गतिविधिमा उन्नति प्रगति हुनेछ। खानपानमा ध्यान दिनुहोला। पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ र शत्रु पक्षहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही उतार चढाव भए तापनि अन्ततः आफ्नै पक्षमा निर्णय र आफ्नै पक्षमा जित हासिल गर्न सकिनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ कुम्भ राशि जनका लागि साताको सुरुवाती दिन अर्थात् आइतबारको दिन कमजोर रहेको छ। सोमबार र मङ्गलबारको दिन अत्यधिक शुभ रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 3:57 सम्मको समय कमजोर रहेको छ भने शुक्रबार दिउँसो 3:57 पछाडिको समय यो सातामा शुभकारक रहने देखिन्छ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती नै तपाईँको आफ्नो राशिमा रहेको चन्द्रमा ग्रहबाट सुरुवाती हुने भएको हुनाले साता विशेष लाभप्रद रहने सङ्केत देखिन्छ। तपाईँलाई महत्त्वपूर्ण कार्यको नेतृत्व मिल्नेछ, जिम्मेवारी बन्नेछ र आफ्नो छुट्टै पहिचान र छुट्टै अस्तित्व पनि स्थापित गर्न सकिनेछ। बोलीकै भरमा देश देशान्तरसम्म आफ्ना प्रभुत्वहरू फैलाउन सकिने, काम कार्यहरू बनाउन सकिने र धेरै व्यक्तिहरूमा आफ्नो सिप, क्षमता, कला प्रदर्शन गरेर नाम कमाउने समय पनि रहेको छ। मीन राशि जनहरू आइतबारको दिन विशेष शुभकारक रहने देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले सामान्य शारीरिक आलस्यता, काम कार्यमा केही ढिलासुस्ती, पछि गर्छु नि भनेर बस्दाखेरिमा मौका फुत्कन सक्दछ। अलि जाँगरिलो बनेर अगाडि बढ्नुहोला। गरेको लगानी, थालेका कामकृत्यहरूबाट पछिसम्म लाभ लिन पाइनेछ। भोलिको कदर हुने खाले पनि समय रहेको छ। तपाईँ मीन राशि जनहरू सोमबार र मङ्गलबारको दिनमा अलि अग्रसर भएर अगाडि बढ्नुहोला। बुधबारको उदय सँगसँगै बुधबार, बिहिबार र शुक्रबार दिउँसो 3:57 सम्मको समय तपाईँको लागि लाभप्रद नै रहने देखिन्छ। पार्टनरसिपमा कुनै पनि कामकृत्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ लिन पाइनेछ। सहोदरका व्यक्तिको साथ सपोर्ट राम्रो पाइनेछ। इष्टमित्र, बन्धुबान्धव, साथी सङ्गीसँगको सम्बन्धमा समेत केही मनमुटाव थियो भने सुधार आउनेछ। सम्बन्ध घनिष्ठ बन्दै जानेछ। ऐतिहासिक काम कार्यको आरम्भ र नयाँ योजना पनि रच्ने समय रहेको छ। समय शुभकारक मान्न सकियो। शुक्रबार दिउँसो 3:57 पछाडि शनिबार अहोरात्रसम्मको समय भने कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले चतुर्थी कलहागम भन्ने फल मिल्दछ। कलको आगमन हुन्छ। सामान्य कुरामा पनि विवाद बन्नेछ। आफ्नै हितैषी ठानेका व्यक्तिहरूसँग पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा विशेष सतर्कता अपनाउनुहोला। कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नुहोला। यो चतुर्थ भावमा विशेषतः चन्द्रमा ग्रह रहँदाखेरिमा अरूको उक्साहटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि भन्ने अवस्था पनि देखिन्छ। त्यसकारणले केही सावधान रहेर पूर्व तयारी, पूर्व टिपोट गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मीन राशि जनका लागि साताको सुरुवाती दिन अर्थात् आइतबारको दिन अत्यधिक शुभ रहेको छ। सोमबार र मङ्गलबारको दिन मध्यम फलदायी रहेको छ भने बुधबारदेखि शुक्रबार दिउँसो 3:57 सम्मको समय अत्यधिक शुभ रहेको छ। साताको अन्तिम समय शुक्रबार दिउँसो 3:57 पछाडिको समय केही कमजोर रहेको छ। बोलीमा र आफ्ना व्यवहारमा सतर्कता अपनाएर अगाडि बढ्नुहोला। तपाईँको पनि यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई यो हाम्रो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ, आज पहिलो पटकको अथवा हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै आउनुभएको छ, त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिबाट म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।